Wait a minute, आगे बढ़ने से पहले ये नीचे वाला लाल बटन ऐसे दबा दो और उसके साथ वाला बेल आइकन दबाना तो बिल्कुल भी ना भूलना, लाइक this. बता बता कर थक गया हूं, पर do it please, bell icon, do it, do it, do it.
भाइको उत्तर राख्ने मैले।
सरिता गिरी मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रवादी जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही सरिता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सरिता गिरी देश छोड,
देश छोड, देश छोड।
सरिता गिरी देश छोड,
देश छोड, देश छोड।
सरिता गिरी देश छोड,
देश छोड, देश छोड।
सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सरिता गिरी मुर्दाबाद, हिन्दी भाषा बोल्ने सरिता गिरी देश छोड,
मुर्दाबाद, मुर्दाबाद। देश छोड, देश छोड।
यो कालो झन्डा काट्दैछौँ है साथीहरू, काटिदिउँलाई।
सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गाडिएको छ। यहाँ हामीले देशद्रोही सरिता गिरीको घरमा आएर हामीले कालो झन्डा गाडेको छौँ। हिन्दी भाषामा चाहिँ उहाँले हाम्रो देशमा चाहिँ सम्मान गरेको
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद,
देश छोड, देश छोड।
सरिता गिरी देश छोड,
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 देश छोड, देश छोड।
पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
आज मात्र भर्खरै केही समय अगाडि मात्र तपाईँहरूले जनता समाजवादी पार्टीको सभासद
सांसद
सरिता गिरीको घरमा झन्डा गाडेर आउनु भएको छ। तपाईँहरू कति सफल हुनुभयो, कति असफल हुनुभयो?
हामी एकदमै सफल भएका छौँ। राष्ट्रवादीहरू, युवाहरू जो यो देशलाई माया गर्छौँ, जो नेपालको सार्वभौमसत्ता र अखण्डतालाई माया गर्छौँ र जो नेपालको वीर पुर्खाहरूलाई माया गर्छौँ, त्यो सबैको यो जित भएको छ। र नेपाल लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने कुनै पनि प्रमाण छैन र म हो भन्न सक्दिनँ। र नेपाली भाषामा छाडेर हिन्दी भाषा चाहिँ नेपालमा प्रयोग गर्नुपर्छ भन्ने नस्लवादी चिन्तन पालेकी सरिता गिरी जस्ता हरेक यो देशका घातकहरू, यो देशका भाइरसहरू र यो देशका कोरोना भाइरसहरूको घरमा झन्डा मात्रै होइन, तिनीहरूलाई घरभित्रबाट थुतेर भारततिर, चाह्यो भने अमेरिकातिर लखेटिनेछ र यो मानेमा हामी सफल भएका छौँ। यो सन्देश तपाईँको मिडिया मार्फत पुगाइदिनु ती हरेक राष्ट्रद्रोहीहरू जो अब एमसीसी पारित गर्न खोज्नेछन्, जो लिपुलेख लिम्पियाधुरा र कालापानी बस्नेछन्, जो नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि प्रहार गर्नेछन्, ती हरेकलाई छानी छानी एक एक गरी चुनी चुनी, चाहे ती समाजवादीका नेता हुन्, चाहे ती कंग्रेसका नेता हुन्, चाहे ती एमालेका नेता हुन्, चाहे ती कोही अरू युवाहरू हुन्, हामी लखेट्नेछौँ।
जस्तो तपाईँहरूले आज मात्र जुन झन्डा गाड्नुभयो यसको अर्थ चाहिँ के हो?
यसको अर्थ के हो भने सरिता गिरीलाई अब सार्वजनिक ठाउँमा जता देख्यो त्यसले कालो मुसो दलिन्छ, जुत्ता हानिन्छ, लखेटिन्छ।
सामाजिक बहिष्कार,
सामाजिक बहिष्कार। नेपाली समाजले सरिता गिरीलाई बहिष्कार गर्छ।
जस्तो आज जुन संविधानमा संशोधन भन्नेको त्यो बुँदा थियो, उहाँले चाहिँ फिर्ता गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ त्रुटिपूर्ण छ, प्रमाण छैन भन्नुभएको थियो। फेरि अहिले चाहिँ
यो सरिता गिरी भन्ने कोही मान्छे हो? यो यसलाई लाज छैन, यसलाई लात्ताले हिर्काउनुपर्छ, देश निकाला गर्नुपर्छ। नेपालमा काम छैन यसको। सरिता गिरी, आज तिमी लुकेर बाँच्यौ, आज तिमी लुकेर बाँचेकी छौ, तिमीलाई चाहिँ खुलेआम थुतेर प्रहार गरिनेछ। यो कुरा ध्यान राख सरिता गिरी।
तपाईँहरूको जुन झन्डा गाड्नुभयो यसको चाहिँ अर्थविहीन भयो भन्नु
अर्थविहीन कसरी भयो? कालो झन्डा एउटा नेताको घरमा गाडिनु अर्थविहीन हुन्छ? अर्थविहीन कुरा हो यो। राष्ट्रद्रोही अभिव्यक्ति दिने, देशद्रोही अभिव्यक्ति दिने, लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने प्रमाण छैन भन्ने, अनि संसदभित्र चाहिँ जे पायो त्यही बोल्ने, अनि यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ। हर कोही जो नेपाललाई माया गर्दैन, हर कोही जो नेपालमाथि प्रहार गर्छ, ती हरेकलाई छानी छानी एक एक गरी लखेटिनेछ। यो कुरा तपाईँले ध्यान दिँदा हुन्छ।
नगेन्द्रजीलाई एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँहरूले आज त देखियो प्रश्न गर, यो टिम तपाईँहरूको एउटा युवा टिम उत्साहपूर्वक सरिता गिरीको घर घेरियो। अब नेक्स्ट कदम के हुन्छ? उहाँलाई कालो मोसो दल्ने भन्नुभयो उहाँले, त्यसलाई कसरी लानुहुन्छ, अझ परिभाषित गर्नु न।
अब भन्ने हो भने हामी फरक फरक बाटोमा हिँडिरहेका थियौँ। अहिले देशको सवाल उठ्दाखेरि म भन्न चाहन्छु, जुन हेमराजजीको राजनीतिक पृष्ठभूमि हेर्ने भने फरक बाटो थियो, मेरो फरक बाटो छ। अहिले देश बचाउने अभियानमा जो मातृभूमिमाथि बलात्कार गर्छ, जो मातृभूमिलाई गाली गर्छ, त्यो अभियानमा राष्ट्रवादी साथीहरू एक भएका छौँ। यो पहिलो ठुलो कुरा हो। हामीले सम्पूर्ण नेपाली जनताहरूलाई एउटा मार्गचित्र खडा गरेका छौँ। देशको सवालमा हामी एक ढिक्का भएर, युवाहरू एक ढिक्का भएर अगाडि बढेका छौँ। र यो कदम सरिता गिरीको घर मात्र होइन, अब शेरबहादुर देउवाको घर पनि घेरिन्छ। तमाम एमसीसी पारित गर्नुपर्छ भने राष्ट्रद्रोहीप्रति हामी त्यसको नेताहरूको घर घेर्छौँ, त्यसको नेताहरूले घरबाट थुतेर हामी लखाट्ने प्रयत्न गर्छौँ। तपाईँहरूको साथ र सहयोग पायो भने, आम नेपाली जनताको हामीले साथ पायो भने, हामीले वादको कुरा गरेका छैनौँ। यहाँ को गणतन्त्रवादी, को राजावादी, यो वाद भनेको नेपालवाद हो, यो वाद भनेको नेपाल आमा धरतीको वाद हो। पहिले नेपाल आमालाई बचाउनुको निमित्त जसरी हेमराजजीले हामीलाई साथ दिनुभएको छ, जसरी हेमराजजीलाई हामीले साथ दिनुभएको छ, हामीले एउटा सन्देश दिएका छौँ राष्ट्रवादी साथीहरूलाई एक ढिकाउनको निमित्त अब पूर्ण रूपमा आन्दोलन घोषणा गरेका छौँ। आजको दिनबाट संयुक्त आन्दोलन जो देशप्रति माया गर्ने राष्ट्रवादी युवाहरूलाई हामीले आह्वान गरेका छौँ। यो आह्वानलाई तपाईँहरूले सानो नसोच्नु, सानो सोच्नुवाला होइन। अब देशको राष्ट्रद्रोहीप्रति अब हामी जाइ लाग्ने बेला भइसकेको छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ढिकाउन पर्छ। जुनसुकै पार्टी भए तापनि अहिले देश जोगाउनको निमित्त हाम्रो आह्वानलाई स्वीकारेर हामीप्रति हामीलाई साथ दिनुहोस्, एक पटक साथ दिनुहोस्। हामी नेपाल आमालाई बचाउँछौ अनि मात्र बातको कुरा गर्छौँ भनेर यहाँहरूको मार्फत सन्देश पुर्याउन चाहन्छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई।
मुनाजीसँग एउटा एक मिनट, मुनाजीसँग एउटा प्रश्न। जस्तो सरिता गिरी एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज, तपाईँ राष्ट्रको लागि हुनुहुन्छ, उनी राष्ट्रघातको विखण्डनको वादको सिद्धान्तमा अगाडि हुनुहुन्छ। के लाग्छ यहाँलाई आजको कदम पछाडि सरिता गिरी सोचेर माफी माग्ने अवस्था अथवा उनी okay what I have done गल्ती भयो भन्नेतिर लाग्नुहुन्छ?
सरिता गिरी एक नेपालका बलात्कारी महिला बलात्कारी हुन्। हाम्रो नेपाललाई यिनले बलात्कार गरेकी छिन्। देशलाई बलात्कार गर्नलाई हामी कहिले पनि माफी दिनेवाला छैनौँ।
हजुर।
उनी हाम्रो माफीको काबिल छैनन्। उनले हामी माफी कहिले दिँदै दिँदैनौँ।
हजुर।
उनी जस्तो देशद्रोही यहाँबाट हामी चाहिँ देशै निकाला गर्दैछौँ सरिता गिरीलाई। उनीलाई हामी जहाँ भेटौँ तिनै कालो मोसो दल्छौँ, जहाँ भेटौँ हामी तिनै यिनलाई कस्तो कारवाही गर्नुपर्छ। हामी हाम्रो बलले हुन्छ कि बुद्धिले हुन्छ कि यिनलाई हामी जहाँ भेटौँ तिनै हामी तिनै यिनलाई यी बलात्कारी हुन्। सरिता गिरी देशलाई बलात्कार गरेकी छिन्।
यहाँको अलिकति मागमा पनि अलिक निश्चित गर्नु, जस्तै यिनले सुध्रिँदा माफी दिने अथवा सुध्रिउन् या नसुध्रिने मतलब छैन, यिनी देश निकाला हुनुपर्छ, संसदबाट निकालिनुपर्छ। कुन किसिममा माफी?
संसदबाट यिनी जरुर निकाल्नुपर्छ। निकालिँदैन भने हामी ढुङ्गा मुढा गरेर हामी जे गरेर पनि उनलाई निकाल्छौँ हामी संसदबाट। हामी यदि हामी नारी हामी पुरुष सबैजना उठ्यौँ भने हामीलाई कसैले पनि केही गर्न सक्दैन। जस्तै आज हामीले सरिता गिरीको घरमा कालो झन्डा गाड्यौँ, हामी कति नै थियौँ, यति थियौँ, यतिले त हामी हाम्रो
भोलि केपीको घरमा गाड्छौँ, पछि माधवको घरमा गाड्छौँ,
हामी जहाँ पनि गाडेर हिँड्छौँ, किनकि हामीलाई नेपाल बचाउनु छ, हामीलाई नेपाल बचाउनु छ। हामी नेपाल आमाको लागि हामी जहिले पनि
प्रचण्डको घरमा गाड्छौँ, शेरबहादुरको घरमा गाड्छौँ, हामी सरिता गिरीको घरमा मात्र होइन, सबैको घरमा, नेताहरूको घरमा, सबैको घरमा गाड्छौँ, कालो झन्डा गाड्छौँ।
अगाडि बढ्नेछौँ। जय देश, जय देश।
योभन्दा अगाडि विष्णु पौडेलको पनि घर घेरेको थियो होइन हन्ड्रेड ग्रुपले, त्यसै गरी आज फेरि पनि यो घर घेर्नु कुनै चान्चुने कुरा होइन।
ताल परे कालो मोसो दल्छौँ, सबै नेताहरूलाई, प्रधानमन्त्रीलाई पनि कालो मोसो दल्छौँ हामी।
शेरबहादुर देवा होस् या रामशरण महतो सबैतिर जानुपर्छ।
बलात्कारी सरिता गिरी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सरिता गिरी मात्र होइन, सरिता गिरी जस्ता देशद्रोही अरू सम्पूर्णलाई हामी घर घेर्नेछौँ। भोलिको दिनदेखि नै सशक्त आन्दोलन 77 जिल्लाबाट नै सुरु हुन्छ भन्ने तपाईँहरूको मिडिया मार्फत हामी सन्देश दिन चाहन्छौँ।